खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। काठमाडौं उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा सुरु। पहिलो दिन नै कोरोना बिर्साउने गरी सडकमा जाम। निषेधाज्ञा फितलो भएसँगै शुक्रबारदेखि कडाई गर्ने निर्णय। प्रदेश 1 का अस्पतालमा अक्सिजनको अभाव नहुने। झापाका 4 अस्पतालमा धमाधम अक्सिजन प्लान्ट बन्दै। सिलिन्डरको अभाव पूरा गर्न सरकारसँग माग। कोरोना नियन्त्रणमा स्थानीय सरकार प्रभावकारी भएनन्। महोत्तरीमा स्वास्थ्य मापदण्डको धज्जी उडाइँदै स्थानीय सरकारका कारण कोरोना फैलने खतरा। गुल्मीको धुरकोटमा कोभिड-19 शिक्षा प्रतिकार्य योजना। कोभिड संक्रमणकै बीच धमाधम परीक्षा सञ्चालन। स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्ने निर्णय। र बैतडीको सिगास गाउँपालिकामा पुग्यो शुद्ध खानेपानी। लिफ्टिङ प्रविधिबाट पानी पुगेसँगै स्थानीय पनि दङ्ग। गाउँपालिकामा पनि छायो उमङ्ग।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो।
पालिका खबर अब विस्तारमा। कोरोना भाइरसको संक्रमणको चेन ब्रेक गर्न भन्दै काठमाडौं उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा जारी भएको छ। संक्रमण रोक्न लकडाउन र निषेधाज्ञा नै उत्तम उपाय भन्दै निर्णय सार्वजनिक भए पनि बिहिबार सडकमा निषेधाज्ञाको खासै अर्थ देखिएन। ठूला सडक सुनसान थिए भने भित्री सडकमा चहल पहल रोकिएन। निषेधाज्ञा फितलो हुँदा काठमाडौँमा बिहिबार पनि जाम हुन पुग्यो। सयौं गाडी कारबाहीमा परे पनि ट्राफिक प्रहरी नै अन्जान देखिएका थिए। निषेधाज्ञा फितलो देखिएसँगै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले शुक्रबारदेखि कडाई गर्ने जनाएको छ। पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको यो रिपोर्ट।
के यो दृश्यले तपाईलाई काठमाडौं उपत्यकामा निषेधाज्ञा गरिएको छ र जस्तो लागेन? अन्य दिनभन्दा गाडीको चाप मात्रै कम भएको जस्तो लागेन? पक्कै पनि यो दृश्यले त्यही भनिरहेको छ। सडकमा ट्राफिक प्रहरीको उल्लेख्य उपस्थिति छ, तर सडक सधैँकै जस्तै जाम। खासमा सरकारले कोरोना भाइरसको संक्रमण उपत्यकामा भुसको आगो जसरी फैलियो भनेर बिहिबारदेखि वैशाख मसान्तसम्म निषेधाज्ञा जारी गरेको छ। तर सडकमा बिहिबार देखिएको यो दृश्यले निषेधाज्ञा निष्प्रभावी भएको देखिएको छ। सरकारले जारी गरेको 2 साता लामो लकडाउन निषेधाज्ञाको पहिलो दिनमै सयौं परिचय पत्रधारी व्यक्तिहरू कार्यालय समयमा एकै पटक सडकमा निस्कँदा ठाउँ ठाउँमा जाम भएको हो। पालिका खबरको टिम रत्नपार्क सुन्धारा क्षेत्रको रिपोर्टिङ गर्दा सयौं गाडी र मोटरसाइकलहरूले सडक जाम भएको थियो। अधिकांशले विभिन्न कार्यालयका परिचय पत्र भिरेका छन्, जसका कारण गाडी होल्ड गर्ने वा पठाउने भन्ने विषयमा ट्राफिक प्रहरी नै दुविधामा देखिएका थिए।
यो अत्यावश्यक भित्रै परेका कारणले थुप्रै छन्। अब ब्याङ्कको कर्मचारी 28वटा त कमर्सियल ब्याङ्कै छन् होइन, त्यसको शाखाहरू छन्, स्टाफहरू छन्, हस्पिटलहरू छन्, स्वास्थ्यकर्मी छन्। अब तपाईँहरू प्रेसहरू पनि थुप्रो छन्। त्यसपछि हस्पिटलमा बिरामी भेट्न जाने कुरुवा कार्ड लिएरै देखाएर गएकाहरू छन्। हाम्रो सरकारी कर्मचारीहरू अत्यावश्यक भित्र पर्नेहरू केही हदसम्म धेरै भएको कारणले छ।
हामी भद्रकाली पुग्दा त्यहाँ केहीको गाडी होल्ड गरिएको देखियो। कसैलाई त बिहानैदेखि जिल्ला प्रशासनले जारी गरेको निर्देशन अनुसार नै परिचय पत्र लगाएर हिँड्दा पनि रोकेको गुनासो गरिरहेका थिए।
अनावश्यकमा त निस्केको होइन, हामी एउटा चाहिँ एनसेल अफिसले हाम्रो गाडी बुक गरे भएर उहाँहरूको स्टाफको लागि सुविधा दिनको लागि ठाउँ ठाउँ पुर्याउनको लागि म निस्केको हुँ र 4-5 ठाउँबाट पिकअप गरेर ठाउँ ठाउँमा पुर्याइसकेका पनि थिएँ र म गर्खुबाट कुमारीपाटी पुर्याउनु खोज्दाखेरि यहाँ चेकमा परियो र चेकमा पर्दा उहाँले भन्नुभयो कि गाडीको पास चाहियो, यो भएन भन्नुभयो, किनकि गाडीको पास छैन यसबाटै। अनि मैले सोधेको पनि हो, अनि दरबारमा सोद्धाखेरि पनि हुन्छ भन्नुभयो।
कसैलाई भने त्यत्तिकै छाडिदिएको त कसैलाई तरकारी लिन जानेलाई पनि रोकिएको भन्दै सर्वसाधारणको असन्तुष्टि छ।
भन्यो कि अहिले जान मिल्दैन भन्छ, भन्यो कि अहिले जान मिल्दैन भन्छ, नजाऊ। मैले भन्यो गाह्रो छ जाने दिउँ, तब भन्छ 5 घन्टा होल्ड गर।
यता सर्वसाधारणको गुनासो र बिहिबार देखिएको जामले थप चुनौती थपेको काठमाडौं जिल्ला प्रशासनले जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले भने शुक्रबारदेखि निषेधाज्ञामा कडाई गर्ने बताएका छन् भने गृह मन्त्रालयले पनि सोही अनुसार निर्देशन दिएकाले बिस्तारै व्यवस्थापन र कडाई गर्ने बताएका हुन्। साथै तोकिएको समयभन्दा अरूबेला घर बाहिर निस्किएर दिएको अधिकारको गलत प्रयोग नगर्न पनि आग्रह गरिरहेको छ।
जनताले सहयोग गर्नुभएकै छ। अब हामी यसमा सन्तुष्टि छौँ, तर अझ यसलाई चाहिँ भोलिदेखि अझ प्रभावकारी बनाउने हाम्रो सोच रहेको छ। जस्तै अहिले हामीले अब 10 बजेको पेरिफेरीमा सरकारी गाडीहरूको पनि अलिकति मुभमेन्ट बढी देखियो। अब भोलिदेखि चाहिँ अहिले हाम्रो जुम मिटिङ चल्छ म श्रीमान मुख्य सचिवज्यूसित, त्यसमा पनि जोरबिजोर प्रणाली लागू गर्ने कि सरकारी गाडीमा पनि भन्ने पक्षमा छौँ। र अब अहिले सबै सेवा प्रवाहहरू बन्द भएको अवस्थामा अब कर्मचारीको पनि अनावश्यक मुभमेन्टलाई रोक्नुपर्छ भन्ने पक्षमा छौँ।
एकातिर काठमाडौँबाट गाउँ फर्किनेको भिड थानकोटदेखि नै जाम छ भने अर्कोतिर लकडाउनको पहिलो दिनमै काठमाडौँ उपत्यकामा कारधारी व्यक्तिहरूको सवारी लस्करले निषेधाज्ञाको खिल्ली उडाएको छ। यस विषयमा सरकारले ध्यान दिन आवश्यक छ। यदि कडाई नगर्ने हो भने बिहिबार देखिएको सडक जाम आगामी दिनमा बढ्न सक्छ र बिस्तारै निषेधाज्ञाको नै अवज्ञा हुने हो भने संक्रमणले कस्तो अवस्था लिला, सबैले सोच्न आवश्यक छ।
कोरोना भाइरसको संक्रमणबाट अहिले सबैभन्दा बढी भारत प्रभावित भएको छ। दोस्रो भेरिएन्टले भारतका विभिन्न राज्यमा अवस्था भयावह बनाएको छ। अक्सिजनको अभाव भइरहेको छ। अक्सिजन जुटाउन सक्नेलाई मात्र अस्पतालले भर्ना लिइरहेको छ। अवस्था भयावह भइरहँदा सीमा जोडिएको नेपालमा पनि यही नियति नदोहोरिएला भन्न सकिने अवस्था छैन। अझ भारतसँग सीमा जोडिएका जिल्लामै संक्रमण फैलिरहँदा प्रदेश 1 को झापामा अहिले दमादम अक्सिजन प्लान्ट निर्माण थालिएको छ। तर अक्सिजन सिलिन्डरको भने अभाव देखिएको छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
कोभिड-19 संक्रमणको दोस्रो लहर तीव्र बनेकै बेला झापाको एक सरकारी सहित 4वटा अस्पतालले अक्सिजन प्लान्ट निर्माण गर्न थालेका छन्। मेची प्रादेशिक अस्पतालमा वैशाख महिनाभित्र सञ्चालनमा ल्याउने गरी प्रदेश 1 सरकारको 75 लाख रुपैयाँ लगानीमा अक्सिजन प्लान्ट निर्माणाधीन छ। कोभिड-19 संक्रमितको उपचारका लागि 75 शैय्याको अलग अस्पताल समेत सञ्चालन गरिरहेको मेची अस्पताल भद्रपुरमा छ। बिर्तामोडमा निजी क्षेत्रबाट सञ्चालित बीएमसी हस्पिटल र ओमसाई पाथिभरा हस्पिटलले आफ्नै अक्सिजन प्लान्ट निर्माण गरिरहेका छन्। वैशाख महिनाभित्रै सञ्चालनमा ल्याउने गरी अक्सिजन प्लान्टको निर्माण तीव्र बनाइएको अस्पतालले जनाएको छ।
मेची अञ्चल अस्पतालमा अक्सिजन प्लान्ट राख्ने भनेर जुन आफ्नो नीति कार्यक्रम र बजेटमा व्यवस्था गरेको थियो, त्यस अनुसारको कामलाई हामीले अगाडि बढाइरहेका छौँ र वैशाख मसान्तभित्रमा अक्सिजन प्लान्ट चाहिँ स्थापना गर्ने गरेको अन्तिम तयारीमा छ। ठेकदार कम्पनीसँग हामीले सम्झौता गरिसकेका छौँ। त्यसको अक्सिजन प्लान्ट वैशाख मसान्तभित्र बन्छ भन्ने हामी आशामा छौँ र जेठको पहिलो हप्तादेखि त्यो अक्सिजन प्लान्टबाट निस्केको अक्सिजनबाट चाहिँ नागरिकहरूले, बिरामीहरूले चाहिँ सेवा पाउने परिस्थिति।
यता झापाको बिर्तामोडमा निजी क्षेत्रबाट सञ्चालित बीएमसी र पूर्वाञ्चल क्यान्सर अस्पतालले पनि आफ्नै प्लान्टबाट अक्सिजन उत्पादन गर्ने गरी निर्माण गरिरहेको छ।
सबै शय्या र इमर्जेन्सी कक्षामा अक्सिजनको पाइपलाइन पुर्याएको बीएनसीले कोभिड-19को संक्रमण बढेसँगै अक्सिजन ठूलो मात्रामा चाहिन सक्ने आंकलन गर्दै झण्डै 5 करोडको लगानीमा दैनिक 50 सिलिन्डर भर्न सक्ने क्षमताको प्लान्ट निर्माण अन्तिम चरणमा पुर्याएको छ। प्लान्ट निर्माण सकिएर उत्पादन हुन थालेपछि अक्सिजन बाहिरबाट खरिद गर्नुपर्ने झन्झटबाट अस्पताल मुक्त हुने अस्पतालले जनाएको छ।
धेरै बिरामी, म्याक्सिमम बिरामीहरूलाई अक्सिजन आवश्यक पर्छ। त्यसमा चाहिँ अरू मलाई लाग्छ अरू अस्पतालहरूले पनि अक्सिजन प्लान्टको व्यवस्थापन गर्ने प्रक्रियामै हुनुहुन्छ होला। मैले चाहिँ हाम्रो बिएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालले चाहिँ तपाईँको चाहिँ 5 करोडको लागतमा अक्सिजन प्लान्टको सेटअप गर्दैछ। अब लगभग हाम्रो 15 दिनमा सेन्ट्रल सप्लाई सहितको अक्सिजन प्लान्ट इस्टाब्लिस भइसक्छ, निर्माण कार्य भइसक्छ। त्यो भइसकिसकेपछि पर दिन 50 सिलिन्डर अक्सिजन हामी चाहिँ उत्पादन गर्छौँ। त्यसले पक्कै पनि हाम्रो अस्पतालमा उपचार गर्न आउने बिरामी अथवा चाहिँ यहीँ जो पनि सेवा लिन आउन सक्नुहुन्छ उहाँलाई अक्सिजनको अभाव हुने छैन।
आवश्यक अक्सिजनका सिलिन्डर निजी सप्लायर्सबाट खरिद गर्दै आएका अस्पतालले आफ्नै प्लान्ट भएपछि अस्पतालमा अक्सिजनको अभाव नहुने र आपूर्ति व्यवस्था भरपर्दो हुने विश्वास लिएका छन्। वर्षौंदेखि विभिन्न अस्पताललाई अक्सिजनको आपूर्ति गर्दै आएको कपुरी ब्रदर्सले भने कोभिड-19कै कारण माग अनुसारको अक्सिजन पुर्याउन कठिन भइरहेको जनाएको छ।
पहिलाको यस्तो छ, अब यही एक वर्षदेखि चाहिँ अहिले डिमान्ड अत्यधिक बढेको छ अहिले। अनि त्यो कोरोनामा अहिले अक्सिजनकोले गर्दाखेरि अब प्रायः प्रायः हस्पिटलहरूले आफ्नै प्लान्टहरू पनि अहिले उनीहरूकोमा आफ्नै निजी लगाइसकेका छन्। अब त्यसमा अब चाहिने कस्टमरहरूलाई चाहिँ अहिले हामीले सक्दो उनीहरूको डिमान्ड अनुसार चाहिँ दिन सकिरहेको छैनौँ होइन, डिमान्ड बढी भएकोले गर्दाखेरि पनि हो। अनि हस्पिटलहरूले पनि अहिले सक्दो प्लान्टहरूबाटै ल्याइरहेका छन् अहिले आफैले उनीहरूले।
त्यस्तै निजी क्षेत्रबाट सञ्चालित ओमसाई पाथिभरा हस्पिटलले पनि अक्सिजनको आफ्नै प्लान्ट सञ्चालनमा ल्याउने जनाएको छ। मनमोहन सामुदायिक अस्पतालले विगत केही महिनादेखि अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएको जनाएको छ। यसरी सबै अस्पतालले आफ्नै अक्सिजन प्लान्ट निर्माण गर्ने हो भने यो सङ्कटका बेला बिरामीहरूलाई राहत पुग्ने देखिन्छ। यसलाई सरकारी स्तरबाट पनि अझ धेरै सहयोगको खाँचो देखिन्छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। काठमाडौं उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा सुरु। पहिलो दिन नै कोरोना बिर्साउने गरी सडकमा जाम। निषेधाज्ञा फैतलो भएसँगै शुक्रबारदेखि कडाई गर्ने निर्णय। प्रदेश 1 का अस्पतालमा अक्सिजनको अभाव नहुने। झापाका 4 अस्पतालमा धमाधम अक्सिजन प्लान्ट बन्दै सिलिन्डरको अभाव पूरा गर्न सरकारसँग माग। कोरोना नियन्त्रणमा स्थानीय सरकार प्रभावकारी भएनन्। महोत्तरीमा स्वास्थ्य मापदण्डको धज्जी उडाइँदै स्थानीय सरकारका कारण कोरोना फैलने खतरा। गुल्मीको धुरकोटमा कोभिड-19 शिक्षा प्रतिकार्य योजना। कोभिड संक्रमणकै बीच धमाधम परीक्षा सञ्चालन। स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्ने निर्णय। र बैतडीको सिगास गाउँपालिकामा पुग्यो शुद्ध खानेपानी। लिफ्टिङ प्रविधिबाट पानी पुगेसँगै स्थानीय पनि दङ्ग। गाउँपालिकामा पनि छायो उमङ्ग।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
राजनीतिक भद्रगोलले जनस्वास्थ्यको संकटलाई ओझेलमा पार्दा देशमा महाव्याधिको जोखिम पुनः बढेको छ। कोभिड-19 को संक्रमणप्रति जनतामा समेत देखिएको असावधानी र हेलचक्राइले स्थिति भयावह हुन सक्ने चेतावनी विज्ञले दिएका छन्। विडम्बना सरकार र समुदाय भने पटक्कै गम्भीर देखिएका छैनन्। अझ स्थानीय सरकारले त प्रदेश र संघीय सरकारको मुख ताकेर बस्दा समुदायमा कोरोना फैलने खतरा बढेको छ। त्यसमाथि स्थानीय सरकारले गरेका निर्णयको पालना नहुँदा जिल्ला र स्थानीय तहमा संक्रमण फैलने खतरा बढेको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट।
भारतमा निकै तीव्र गतिमा संक्रमण बढ्न थालेपछि नै नेपाल सावधान हुनुपर्थ्यो। विशेष गरी भारतबाट नेपाल आउनेहरूको परीक्षण र संक्रमितको व्यवस्थापनलाई उच्च प्राथमिकता दिनु आवश्यक थियो। तर सरकारले सीमामा परीक्षण र नियमन गर्न खासै महत्त्व दिएन। कोरोना महामारीको दोस्रो लहर तीव्र रूपमा बढिरहेको बेला देशभरिका स्थानीय तहले आफ्नै संयन्त्र र नियम सार्वजनिक गरेका छन्। कोरोना महामारीको अवस्था हेरेर हरेक पालिकाले आफ्नै नियम बनाए तापनि कतिपय पालिकामा भने त्यसको अवज्ञा हुँदा सर्वसाधारणमा चिन्ता बढ्दै गएको देखिएको छ। भारतसँग सिमाना जोडिएको महोत्तरीको अवस्था पनि यस्तै देखिएको छ। महोत्तरीका कतिपय पालिकाको सीमा भारतसँग जोडिएको छ। भारतसँग सिमाना जोडिएका सीमावर्ती पालिकाले कोरोना महामारी नियन्त्रणका लागि नियम जारी गरे तापनि त्यसको कार्यान्वयनमा खासै जोड दिन नसक्दा वरपरका छिमेकी पालिकाका सर्वसाधारणमा थप त्रास छाएको छ।
कोरोना दोस्रो लहरको हिसाबले जुन देखिएको छ त्यसमा चाहिँ अलिकति प्रभावित चाहिँ भइसकेको छैन, तर प्रभावित हुने सम्भावना चाहिँ एकदम जोखिम क्षेत्रमा परिरहेको छ। यो चिज गर्दाखेरि चाहिँ मोटामोटी अवेरनेसको हिसाबका प्रोग्रामहरू, सूचनाहरू, हाम्रो प्रोग्रामहरू लिएर आउने कुराहरू भइरहेछ। तपाईँलाई पिसिआरको मिसिन पनि लिएर आएर छिट्टै सञ्चालन गर्ने ठाउँमा उभिरहेको छौँ हामी, होइन।
सिमानासँग अलि नजिक रहेका छिमेकी पालिका बर्दिवास नगरपालिका, भङ्गाहा नगरपालिका, गौशाला नगरपालिका, रामगोपालपुर नगरपालिका जस्ता पालिकाले कोरोनाको उच्च जोखिमलाई दृष्टिगत गरी आफ्नै संयन्त्र बनाएको भए पनि कार्यान्वयनमा देखिएको कमजोरीले महोत्तरी कोरोनाको हटस्पट बन्न सक्ने आकलन गरिएको छ। 25 जना भन्दा बढी भेला हुन नपाइने, मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, मेला महोत्सवमा आयोजना तथा सहभागी हुन नपाइने जस्ता नियमहरू सार्वजनिक गरे तापनि अहिले पनि बर्दिवास तथा सँगै सिमाना जोडिएको धनुषाको मिथिलामा निर्वाध रूपमा हाट बजार खुला हुनुको साथै सयौं सर्वसाधारण निर्धक्क भएर सहभागी बनेका छन्। संक्रामक रोग ऐन 2020 बमोजिम स्थानीय सरकारले सार्वजनिक गरेको नियमको खुलेआम धज्जी उडाउँदै मास्क बिना नै हाट बजार सञ्चालन भइरहेको छ। त्यसो त लामो समयदेखि लकडाउनबाट आजित भएका सर्वसाधारण फेरि पनि लकडाउनलाई सजिलै मान्ने अवस्थामा भने छैनन्। रोजीरोटी तथा हातमुख जोड्नकै लागि बाहिर निस्केर काम गर्नुपर्ने बाध्यता भएको हुनाले पनि जानेर बुझेर नै सरकारले सार्वजनिक गरेको लकडाउनको सर्वसाधारणले अटेर गरिरहेका छन्। देशको ठूलो धनराशि कोरोनामा खर्चिएको बताए पनि गरिब तथा विपन्न परिवारले महसुस गर्न नसक्नुले भोकले मर्नुभन्दा रोगले नै मर्न सर्वसाधारण बाध्य छन्।
हामीहरूलाई समस्या पर्छ। अब हाम्रो घरमा धेरै सानो नानीहरू छन्, त्यसलाई खानालाई पुग्दैन अनि पैसा कमाउनु पनि गाह्रो हुन्छ। अब कहाँ गएर कमाउने, त्यही राम्रो हुन्थ्यो। लकडाउन भएन भने जहाँ पनि गएर कमाउन सक्छ।
पूर्व पश्चिम राजमार्गको मुख्य ठाउँ र व्यापारीहरूको आवत जावत गर्ने बर्दिवास केन्द्रबिन्दु भएको हुनाले पनि बाहिरबाट आउनेलाई विशेष निगरानी बढाउँदै चेक जाँचमा कडाई गर्नुपर्ने टटकारो आवश्यकता देखिएको छ। अन्य पालिकाको तुलनामा बर्दिवासमा बाहिरबाट समेत ठूलो सङ्ख्यामा विद्यार्थी अध्ययन गरिरहेकाले जोखिम बढिरहेको छ।
यो कोरोनाको महामारीको कारणले गर्दा अब धेरै तीव्र गतिले कोरोनाको महामारी फैलिरहेको छ। त्यस कारणले गर्दा अब क्याम्पस स्याम्पस सबै बन्द भयो। यहाँ अब खाना खानाको लागि दिक्कत हुनको कारणले गर्दा अब घर त जानु पर्यो।
स्थानीय सरकारले सार्वजनिक गरेका सीमाभित्र सर्वसाधारणलाई अनुशासित राख्न प्रहरी प्रशासनले समेत भूमिका खेल्नुपर्ने देखिएको छ। सञ्चालन रहेका हाट बजारलाई समयमा नै नियन्त्रण नभए परिस्थिति नियन्त्रणभन्दा बाहिर जानेमा कुनै दुई मत छैन।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टक। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ चितवनको माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकाल। उहाँसँग माडी क्षेत्रको पर्यटन विकास, पूर्वाधारमा नगरको फड्को लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब, यहाँलाई स्वागत छ पालिका टकमा।
हस्, धन्यवाद।
हजुर, मैले सुरु गर्न चाहेँ, फेरि देश कोरोनाको त्रासमा छ, पालिकाले रोकथाम र नियन्त्रणका लागि के गरिरहेको छ मेयर साहब?
हामी अस्ति मात्रै आजभन्दा 4 दिन अगाडि यो कोरोना रोकथाम तथा नियन्त्रण उपसमितिको मिटिङ बस्यौँ र अहिले हामीले हाम्रो नगरपालिकाभित्रका चाहिँ सबै विद्यालयहरू र ब्याङ्कहरू
हजुर
हजुर।
अनि अलि बढी मानिसहरू जम्मा हुने ठाउँहरूका जनताहरूको स्याम्पलिक हिसाब किताबले हामी PCR test गर्नको लागि कलेक्सन गरेका छौँ र हामी अहिलेसम्मको कलेक्सनमा हाम्रोमा चाहिँ नि पोजिटिभ भेटिनु भएको छैन हामीले कलेक्सन गरेको मध्येबाट।
हजुर
र त्यस पछाडि हामी विभिन्न उपसमितिहरू बनाएर इन्डियाको नाकाबाट चाहिँ नि आउने यात्रुहरूलाई हामी माडी नगरपालिकाको बगाई पोस्ट नजिकै चाहिँ नि हेल्थ डेस्क खडा गरेका छौँ र त्यो हेल्थ डेस्कमा चाहिँ नि उहाँहरूको स्वास्थ्य परीक्षण गरेर मात्रै हामी इन्डियातिरबाट अथवा चाहिँ नि नेपालकै पर्सा जिल्लाबाट चाहिँ नि माडीतिर आउने सबै यात्रुहरूको स्वास्थ्य चेक गरेर मात्रै हामी भित्र पठाउँछौँ। र हामीले हिजो मात्रै नगरपालिकाको तर्फबाट अब सबै जनताहरूलाई चाहिँ नि मास्क छुट्यो कि भनेर चाहिँ नि सचेतन एउटा चाहिँ नि ह्यान्ड पोस्ट गरेर र मास्क अनिवार्य लगाइदिनु होला र अर्को मास्क लगाएर हिँड्नुभएकोमा चाहिँ नि यहाँलाई धन्यवाद भनेर हामी टोटल नगरपालिकाका सबै क्षेत्रहरूमा प्रचार गऱ्यौँ।
हजुर
र अहिले हामीले तत्काल त्यस्तो हुनको लागि नगरपालिकाबाट अहिले तत्कालको लागि 15 शैय्याको चाहिँ नि हामी आइसोलेसन वार्ड तयार गरेका छौँ।
हजुर, म अर्को विषयमा जान चाहे मेयर साहब, यो वर्षलाई सिँचाइ वर्षको रूपमा मनाइरहनु भएको छ, कहाँ के कति प्रगति भयो मेयर साहब?
र हामी यो वर्षलाई सिँचाइ वर्षको रूपमा मनाउने भनेर नगरपालिकाको हाम्रो चाहिँ नि नगर अधिवेशनबाट हामीले घोषणा गरेका थियौँ हाम्रो नीति तथा कार्यक्रममा। र त्यही अनुसारबाट हामीले कृषिमा बजेट विनियोजन गर्दा करिब 1 करोड रुपियाँ हाम्रो आफ्नो आन्तरिकबाट हामीले गरेका थियौँ भने नेपाल सरकारको तर्फबाट सङ्घीय सरकारको चाहिँ उसबाट हामी मन्त्री हाम्रो अनन्त चाहिँ नि ज्यू हुँदाखेरि नै हामीले त्यसलाई अगाडि बढाएका थियौँ र त्यसको चाहिँ नि ठेक्का चाहिँ नि भएर अहिले माडीमा चाहिँ नि 12 इन्चीवाला बोरिङ 5वटा बोरिङ चाहिँ नि हामी गर्दैछौँ भने अहिले यो वर्ष प्रदेश सरकारको तर्फबाट चाहिँ नि हाम्रो माडी नगरपालिकाभित्र सबै सानो 2 इन्चीवाला बोरिङ 127वटा र त्यस पछाडिबाट चाहिँ नि ठुलो 6 इन्चीवाला बोरिङ चाहिँ नि 16वटा गरेर करिब करिब हामी 300 चाहिँ को हाराहारीमा बोरिङहरू गाड्ने हाम्रो लक्ष्य हो। तीमध्येबाट 200 भन्दा बढी हामी यो वर्ष त्यसलाई काम चाहिँ प्रारम्भ गरिसकेका छौँ।
हजुर, भर्खरै पालिकामा राम सीताको मूर्ति प्रतिस्थापन गर्नुभयो, यसले धार्मिक पर्यटक बढाउने मात्रै हो कि अन्य कुनै ऐतिहासिक महत्त्व पनि राख्छ मेयर साहब?
अब हाम्रो चाहिँ नि माडी नगरपालिकाभित्र धार्मिक हिसाब किताबले एउटा ऐतिहासिक महत्त्वपूर्ण क्षेत्रको रूपमा विगतदेखिबाट चर्चित क्षेत्र हो, जसमा कि 1 नम्बर वार्डको वाल्मीकि आश्रम यो धार्मिक हिसाब किताबले पनि त्यो परपूर्वकालदेखिबाट त्यसले मान्यता प्राप्त गरेको ठाउँ छ र महाभारतमै र चाहिँ नि उल्लेखित भएको 1 नम्बर वार्डको पाण्डव नगर भन्ने ठाउँमा 5 पाण्डवहरू चाहिँ 2 वर्ष गुप्तवास बसेको त्यसको तथ्य प्रमाणहरू अहिले पनि त्यहाँ भएको र त्यसलाई पुरातत्व विभागले पनि प्रमाणित गरेको र त्यस पछाडिबाट सोमेश्वर गढीमा चाहिँ नि त्यहाँको पनि धार्मिक हिसाब किताबले अब सोमेश्वर कालिकाको चाहिँ नि धार्मिक रूपबाटै व्याख्या विश्लेषण र अनि त्यसको चाहिँ पुरातत्व विभागबाट समेत प्रमाणित भइसकेको कुराहरू सहित अब हाम्रो वैकुण्ठेश्वर चाहिँ नि मा पनि त्यसको प्रमाणित भइसकेका कुराहरू पुरातत्व विभागबाट र यसरी अहिले राम मन्दिरको बारेमा शास्त्रीय हिसाब किताबले यसको व्याख्यानहरू भएका छन्। पुरातत्व विभागले पनि यसको चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा हामी यसलाई एउटा चाहिँ नि पुरातत्व विभागको तर्फबाट पनि प्रमाणित हुन सक्ने अवस्था, शास्त्रीय हिसाब किताबले पनि माडी धार्मिक क्षेत्र हो भन्ने खालको पुष्टि भइसकेको कारणले गर्दा हामी धार्मिक पर्यटकीय क्षेत्रको रूपमा मात्रै होइन, अब धर्मप्रति आस्था राख्ने मान्छेहरूको धार्मिक क्षेत्रकै रूपमा यो विकास भएको छ र यसलाई धार्मिक पर्यटकीय रूपले पनि विकास गर्नको लागि हामी अगाडि।
हजुर।
हजुर, जस्तो कि युवा स्वरोजगार माडीमा कोही जाँदैनन् खाडीमा नारा त गजब छ मेयर साहब, तर नारा अनुसार युवालाई पालिकाले उद्यमशील बनाएर रोक्न भने सकेको छैन जस्तो लाग्छ, के भन्नुहुन्छ यहाँ?
माडी नगरपालिकाले एउटा युवाले म राम्रो व्यवसाय गर्छु भन्छ भने 1 करोड रुपियाँसम्म कृषि विकास ब्याङ्कसँग हाम्रो एग्रिमेन्ट भएको छ। हामी चाहिँ 0% ब्याजमा उहाँहरूलाई ऋण उपलब्ध गराउँछौँ, त्यसको सम्पूर्ण ब्याज हामी तिर्छौँ। र जो एक धुर पनि जग्गा नभएको सुकुम्बासी हुनुहुन्छ, उहाँ खोलाको किनारमा बस्नुभएको छ, जङ्गलको किनारमा बस्नुभएको छ, उहाँको एक धुर पनि जग्गा नभएकोलाई चाहिँ नि हामी बिना धितो बिना ब्याज 5 लाख रुपियाँ उहाँले चाहिँ कुन व्यवसाय गर्न सुरु गर्नुहुन्छ उहाँलाई त्यो काम दिएर विदेश नजानुहोस्, तपाईँ यहीँ केही गर्नुहोस् भनेर हामीले सुरुवाती गरेका छौँ। र त्यो हाम्रो कृषि विकास ब्याङ्कसँग हामीले एग्रिमेन्ट गरेर अनि हामीले चाहिँ नि उहाँहरूलाई तिर्नुपर्ने ब्याज चाहिँ ब्याङ्कको खातामा हामीले जम्मा गरिदिएर उहाँहरूले चाहिँ नि ऋण लिनुहोस् भनेर हामीले भनिरहेका छौँ। र युवाहरूले त्यसको सुरुवाती पनि गर्नुभएको छ। र अहिले केही युवाहरू बाख्रा पालनमा, केही युवाहरू मत्स्य पालनमा, केही युवाहरू भैँसी पालन व्यावसायिक हिसाब किताबले र केही युवाहरू चाहिँ नि अब उद्योग सञ्चालन गर्ने किसिमले।
हजुर, हामी अन्तिम अन्तिममा छौँ मेयर साहब। पूर्वाधार विकासमा माडीले हासिल गरेका उपलब्धिलाई कसरी सम्झनुहुन्छ बताइदिनुहोस् न मेयर साहब।
पूर्वाधार विकासको कुरो गर्नुहुन्छ भने हामी माडीमा हामी निर्वाचित भएर आउँदाखेरि माडी कुनै खोलामा पनि पुल र चाहिँ नि माडीभित्र कहीँ पनि एक हात पनि कालोपत्र देख्नुहुन्थेन। अहिले माडीको मुख्य हाइवे सडक चाहिँ नि पुरा कालोपत्र भइसकेको छ र बाँकी 8 पोइन्ट के अरे किलोमिटर बाटो चाहिँ नि अहिले सकिएको छैन। अरू चाहिँ नि 15.2 किलोमिटर बाटो पिच भइसकेको छ। 12वटा खोलाहरूमा चाहिँ नि पुलहरू बन्दैछन् र यो असारसम्ममा 8वटा खोलाहरूको पुल सम्पन्न हुनेवाला छन्। 4वटा खोलाको पुलहरू भने आगामी आर्थिक वर्षसम्ममा सम्पन्न भइसक्छन्। र हामी नगरपालिकाभित्रको चाहिँ नि हिजो ठाडा खरे खोलाहरू र जिउ नदीले चाहिँ नि पुरै गाउँहरू डुबान गर्ने स्थितिमा हुन्थ्यो, तर अहिले चाहिँ नि हामी प्रत्येक खोलाहरूलाई चाहिँ नि हामीले चाहिँ नि तटबन्धन गर्ने कुरामा चाहिँ नि हामी अगाडि छौँ। र जनताले चाहिँ नि अहिले पानी पर्दाको दिन मेरो घर बगाउँछ कि भनेर नभनिकन ढुक्कसँग सुत्ने गरेर हामीले विकास गरेका छौँ।
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। अब तपाईँको चाहिँ नि मिडियाबाट हाम्रो माडीको चाहिँ नि गतिविधिको बारेमा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। काठमाडौं उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा सुरु। पहिलो दिन नै कोरोना बिर्साउने गरी सडकमा जाम। निषेधाज्ञा फैतलो भएसँगै शुक्रबारदेखि कडाई गर्ने निर्णय। प्रदेश 1 का अस्पतालमा अक्सिजनको अभाव नहुने। झापाका 4 अस्पतालमा धमाधम अक्सिजन प्लान्ट बन्दै। सिलिन्डरको अभाव पूरा गर्न सरकारसँग माग। कोरोना नियन्त्रणमा स्थानीय सरकार प्रभावकारी भएनन्। महोत्तरीमा स्वास्थ्य मापदण्डको धज्जी उडाइँदै स्थानीय सरकारका कारण कोरोना फैलने खतरा। गुल्मीको धुरकोटमा कोभिड-19 शिक्षा प्रतिकार्य योजना। कोभिड संक्रमणकै बीच धमाधम परीक्षा सञ्चालन। स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्ने निर्णय। र बैतडीको सिगास गाउँपालिकामा
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो।
कोरोना भाइरसको संक्रमणले देश पुनः एकपटक आक्रान्त बनेको छ। सरकारले सबै परीक्षा स्थगित गर्ने र विद्यालय बन्द गर्ने निर्णय गरेको छ। भाइरसको संक्रमण फैलँदै गएको भन्दै देशका विभिन्न जिल्लामा सक्रिय संक्रमितका आधारमा निषेधाज्ञा वा लकडाउन गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको छ। तर गुल्मीमा भने संक्रमण फैलिरहँदा पनि स्वास्थ्य सुरक्षा अपनाउँदै शैक्षिक संस्था खुला गरिएका छन्। वैकल्पिक शिक्षामा सबैको पहुँच नपुग्ने भन्दै धुरकोट गाउँपालिकाले विद्यालय र धमाधम परीक्षा सञ्चालन गरिरहेको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
गुल्मीको धुरकोट गाउँपालिकाले कोभिड-19 को कारण हुने शैक्षिक क्षतिलाई कम गर्न वैकल्पिक माध्यमबाट निरन्तर सिकाइलाई अगाडि बढाउने भएको छ। अहिले कोरोना संक्रमणको दोस्रो लहर सुरु भएको छ, जसका कारण जिल्लाका अरू स्थानीय तहले पठन पाठन र परीक्षा समेत स्थगित गरेका छन्। तर धुरकोट गाउँपालिकाले सबै विद्यालयमा परीक्षा सञ्चालन गरिरहेको छ।
विद्यार्थीलाई गेटमै साबुन पानीले हात धुन लगाउने, ज्वरो नाप्ने र कक्षा कोठामा पनि सकेसम्मको भौतिक दूरी कायम गरेर परीक्षा सञ्चालन गरिएको छ।
हामीले सुरक्षाको सबै मापदण्डलाई जति सम्भव भएसम्म हामीले प्रयास गऱ्यौँ। विद्यार्थीहरूलाई सुरुमा हामीले साबुन पानीले हात धुन लगायौँ, त्यसपछि चाहिँ थर्मल गनले ज्वरो नाप्यौँ, सेनिटाइजिङ गरेर हामीले कक्षा कोठामा भौतिक दूरी कायम गरेर उनीहरूलाई राखेर परीक्षा सञ्चालन गर्दै आएका छौँ।
धुरकोट गाउँपालिकाले गत वर्षदेखि नै विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलापलाई सुरक्षित, निरन्तर र प्रभावकारी बनाउन कोभिड-19 शिक्षा प्रतिकार्य योजना र बजेट नै बनाएर अगाडि बढेको छ। प्रतिकार्य योजनामा अस्थायी सिकाइ केन्द्र स्थापना गरेर टोल टोलमा शिक्षकबाट कक्षा सञ्चालन गर्ने, अभिभावकलाई सहजकर्ताको रूपमा छनौट गरेको छ।
गाउँपालिकाले खास गरेर विपदको बेला शिक्षालाई केन्द्रमा राखेर कोभिड-19 को प्रतिकार योजना निर्माण गरेका छौँ। जुन योजना अनुसार चाहिँ मापदण्ड पुरा गरेर हामी वैकल्पिक शिक्षा, रेडियो, अनलाइन लगायतका विभिन्न प्रविधिहरू प्रयोग गरेर शिक्षालाई चाहिँ अगाडि बढाएका थियौँ र यो वर्षको हाम्रो परीक्षा अन्तिम परीक्षा चलिरहेको छ र सम्पूर्ण सुरक्षा मापदण्ड अपनाएर 17 गते हाम्रो सम्पूर्ण वार्षिक परीक्षाको समापन हुँदैछ। यसले विपदको बेलामा पनि स्थानीय सरकारहरूले शिक्षालाई केन्द्रमा राखेर वैकल्पिक शिक्षा मार्फत चाहिँ निरन्तरता दिइरहेका छन् भन्ने कुरा दरिलो प्रमाण चाहिँ धुर्कोट गाउँपालिका बन्न पुगेको छ।
कोभिड-19 को संक्रमणले भारत लगायतका मुलुकबाट नेपाली गाउँ फर्कन थालेपछि अधिकांश विद्यालय क्वारेन्टाइन र आइसोलेसन बने। सरकारले ल्याएको वैकल्पिक शिक्षाको माध्यम रेडियो, टेलिभिजन र अनलाइन कक्षा पनि दुर्गम गाउँमा प्रभावकारी भएनन्, किनकि इन्टरनेटको पहुँच र नियमित विद्युत आपूर्तिको सम्भावना निकै न्यून छ, जसका कारण वैकल्पिक सिकाइका नाममा सडक र खुल्ला चौरमा विद्यार्थी बस्न बाध्य बने। अहिले पनि त्यही सिकाइलाई स्थानीय तह वा सरकारले कार्यान्वयन गर्ने योजनामा छ, तर विद्यालयमा सुरक्षाका मापदण्डसहित भौतिक दूरी कायम गरेर गरिने पठन पाठनको पक्षमा शिक्षक र विद्यार्थी छन्।
यो टोलमा गएर पढाइ गाह्रो छ, किनभने टोलमा जाँदाखेरि धुवा धुलोको असर पर्यो, सामग्रीको अभाव भयो, शिक्षकहरूको उपस्थिति, सबै शिक्षकहरू आउनु भएन, सबै विद्यार्थीहरू पनि भएनन्, जम्मा भएनन् एकै ठाउँ। त्यसकारण टोल टोलमा गएर पढ्नुभन्दा विद्यालयमा गएर पढ्न सहज हुन्छ, किनभने विद्यालयमा सबै विद्यार्थीहरू एक ठाउँ पढेर सबै सरहरू विद्यालयमा आएर पढाउनुहुन्छ।
गुल्मीमा पनि पछिल्लो समय कोभिड-19 को संक्रमण तीव्र छ। स्वास्थ्य कार्यालय गुल्मीको वैशाख 15 गतेसम्मको तथ्याङ्क अनुसार कोभिड-19 का कारण 4 जनाको मृत्यु र 92 जना संक्रमित छन्। संक्रमणको उच्च जोखिममा विद्यार्थी भएकाले विद्यालय बन्द गर्नुको अर्को विकल्प स्थानीय सरकारसँग छैन। लामो समय विद्यालय बन्द हुने स्थिति आए गत वर्षकै अनुभवलाई कार्यान्वयन गर्ने कि नयाँ योजना बनाउने भन्ने विषयमा भने अधिकांश स्थानीय सरकार, विद्यालय, शिक्षक र अभिभावक अन्यलमा छन्।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
सिन्धुलीको सुनकोशी गाउँपालिका र रेडक्रसको लगानीमा वडा नम्बर 6 मा दुईवटा लिफ्ट खानेपानी आयोजना निर्माण। तीन खोप्रे र चैनपुर बस्तीका नागरिकको घर घरमा खस्यो धारा। आफूले बनाएको समितिले नै काम गर्न पाउनुपर्ने भन्दै सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 2 का वडाध्यक्ष छविलाल नेउपाने नेतृत्वको टोलीले पालिकामा लगाएको ताला खोलियो, कामकाज सुरु। स्वास्थ्य मापदण्ड अपनाएर मोरङको पथरी शनिश्चरे नगरपालिकाद्वारा नगर क्षेत्रका योजनाको अनुगमनमा जनप्रतिनिधि र कर्मचारीको सहभागिता। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले नगरभित्रका कोरोना पोजिटिभ देखिएकालाई अस्पताल जानु परे निशुल्क एम्बुलेन्स उपलब्ध गराउने, नगरवासीलाई स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पालिकाको आह्वान। दाङको तुलसीपुर उपमहानगरपालिकाद्वारा निशुल्क कोरोना परीक्षण सुरु। एन्टिजेन विधिबाट लक्षण देखिएका बिरामीको मात्रै कोरोना परीक्षण गरिने। कोरोना महामारीपछि साप्ताहिक हाटबजार बन्द गर्ने खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिकाको निर्णय। अन्य स्थानीय तहका विभिन्न स्थानमा लाग्ने सम्पूर्ण हाटबजार अर्को निर्णय नभएसम्म बन्द। पाल्पाको रेब्देकोट गाउँपालिकाद्वारा कोरोना संक्रमणको जोखिम कम गर्न विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन। बगनासकाली गाउँपालिका नागरिकका घर घरमा पुगेर स्वास्थ्य सेवा दिँदै।
एमालेमा लागेको भन्दै रौतहटका विभिन्न स्थानीय तहका 2 मेयर र 5 उपमेयरलाई नेकपा माओवादी केन्द्रले पार्टीबाट गर्यो निष्कासन। पदबाट मुक्त गरिदिन निर्वाचन आयोगलाई पनि पत्राचार। कोरोना संक्रमणको जोखिम बढेपछि टावर सञ्चालन, जिल्लावासीले इन्टरनेट सेवा प्रयोग गर्न पाउने। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाद्वारा वडा नम्बर 9 का अति विपन्न र गौर अस्पतालका कोरोना संक्रमितको उपचार र एम्बुलेन्स सञ्चालनका लागि रौतहटको गौर नगरपालिकाले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई प्रदान गर्यो 5 लाख रुपैयाँ।
न गाउँ न शहर छुट्दैनन् कुनै खबर-यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। काठमाडौं उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा सुरु। पहिलो दिन नै कोरोना बिर्साउने गरी सडकमा जाम। निषेधाज्ञा फैतलो भएसँगै शुक्रबारदेखि कडाई गर्ने निर्णय। प्रदेश 1 का अस्पतालमा अक्सिजनको अभाव नहुने। झापाका 4 अस्पतालमा धमाधम अक्सिजन प्लान्ट बन्दै। सिलिन्डरको अभाव पूरा गर्न सरकारसँग माग। कोरोना नियन्त्रणमा स्थानीय सरकार प्रभावकारी भएनन्। महोत्तरीमा स्वास्थ्य मापदण्डको धज्जी उडाइँदै स्थानीय सरकारका कारण कोरोना फैलने खतरा। गुल्मीको धुरकोटमा कोभिड-19 शिक्षा प्रतिकार्य योजना। कोभिड संक्रमणकै बीच धमाधम परीक्षा सञ्चालन। स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्ने निर्णय। र बैतडीको सिगास गाउँपालिकामा पुग्यो शुद्ध खानेपानी। लिफ्टिङ प्रविधिबाट पानी पुगेसँगै स्थानीय पनि दङ्ग। गाउँपालिकामा पनि छायो उमङ्ग।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो।
जिल्ला विकट भए पनि त्यहाँको सदरमुकाम सुगम हुन्छ। पाइक पर्ने स्थानमा नै मुकाम राखिँदा विकटका पनि सदरमुकाम पुगेर खाद्य सामग्रीदेखि अन्य धेरै सुविधा लिने गर्दछन्। अहिले स्थानीय सरकार गठन भएसँगै विभिन्न पालिकाको केन्द्र पनि तोक्ने गरिएको छ। केन्द्र तोकिएसँगै त्यहाँ विकासका लहर आउन थालेको छ। त्यस्तै विकास अहिले बैतडीको सिगास गाउँपालिकामा पनि भएको छ। शुद्ध खानेपानी पुगेको छ भने पालिकामा पूर्वाधार निर्माण हुन थालेका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
बैतडीको सिगास गाउँपालिकाको केन्द्र रहेको ठाउँ गर्जेमा खानेपानीको निकै हाहाकार थियो। त्यस ठाउँमा विगतमा 1 किलोमिटर टाढा रहेको सानो अव्यवस्थित कुवाबाट पानी ल्याउने गरिन्थ्यो, तर त्यहाँ पनि शुद्ध र पर्याप्त खानेपानी भने थिएन। गाउँपालिकाको केन्द्र गर्जेमा एक दर्जन बढी पसल तथा होटलका साथै गाउँपालिका भवन, कर्मचारी आवास र केही घर छन्। यो ठाउँ गाउँपालिकाका सबै वडाबाट नजिक पर्ने हुँदा यहाँ केन्द्र राखिए पनि विकासका पूर्वाधार केही भएको थिएनन्, जबकि गाउँपालिकाको कार्यालय समेत भाडाको सानो घरमा राखिएको थियो। तर अहिले यहाँ 5वटा सरकारी भवनका साथै पर्याप्त मात्रामा शुद्ध खानेपानीको व्यवस्था गरिएको छ। गर्जेमा अहिले लिफ्टिङ प्रणालीबाट पानी ल्याइएको छ।
सर, अब यो गाउँपालिकामा पहिला पानीको व्यवस्था थिएन। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले यो खाली, यही खालीको पानी खान सम्मको अवस्था थियो। अहिले चाहिँ यो पानी आएर एकदमै टाढा टाढाबाट आएका सेवाग्राहीलाई पनि एकदमै फाइदा भएको छ। एकदमै पानी एक जग भए पनि पिउन पाएका छन्, नत्र एकदम बगैँदा पानी छ, मजाले पिउँछन्, सबैलाई पानीको पूर्ति छ, एकदमै राम्रो भएको छ यसको कारणले गर्दाखेरि।
अब हामीहरू घर तल धेरै टाढा थियो, त्यहाँबाट आउँदाखेरि हामीले यहाँ पानी होटलमा पनि पानी पाउने थिएनौँ। तर आज अब यहाँ आउँदाखेरि चाहिँ हामी आफूले चाहिने जुन बेला प्यास लागेको छ, तिर्खा लागेको छ, त्यसै बेला हामीले पिउन पाएका छौँ। हामीलाई धेरै सुविधा भएको छ।
गाउँपालिकाको केन्द्रमा यसरी सहजै खानेपानीको व्यवस्था होला भन्ने कल्पना समेत थिएन यहाँका बासिन्दालाई।
तर पानी पुगेपछि स्थानीय व्यापारीका साथै गाउँपालिकामा कुनै पनि कामका लागि आउनेलाई सजिलो भएको छ। विगतमा गाउँपालिका भवन बनाउन तथा खानेपानीकै आयोजना समेत सम्पन्न गर्न टाढाबाट पानी बोक्नु परेको थियो, तर अहिले पर्याप्त मात्रामा खानेपानी हुँदा चमत्कार जस्तै भएको छ।
त्यो पानी नआउँदासम्म हामीहरूले एक जर्किनको चाहिँ 50 रुपियाँ तिरेर हामी होटल व्यवसायदेखि लिएर अन्य बजारहरू यो भवनहरूको चाहिँ प्रयोग गरिन्थ्यो। लगभग दिहाडीमा पानी बोकायो भने 4-5 जर्किन मात्रै खिचिन्थ्यो माथि। त्यो किसिमले चाहिँ संरचनाहरू पनि बने। त्यसै किसिमले यो टङ्की नै त्यसरी बन्यो सर, बोकेर नै बनाएको। फेरि अहिले चाहिँ लास्टमा जब सोलर पाताहरू फिटिङ भयो त्यसपछि मात्रै अहिले बल्ल पानीको राहत छ।
गर्चेमा खानेपानीको समस्या दीर्घकालीन रूपमै हटेको छ। 18,000 लिटरको पानी ट्याङ्की बनाइएको छ। विगतमा त्यहाँ विभिन्न संरचना बनाउँदा निकै महँगोमा बने पनि अहिले पानी पर्याप्त भएको छ।
आफ्नै धाराहरूबाट पानी भरेर खान सक्ने भएका छौँ। गाउँपालिकाको भवन एकदमै महँगाइमा गएको छ। त्यो खास गरेर हामीले पिठ्युमा जर्किन बोकाएर महिलाहरूलाई त्यो गाउँपालिकाको भवन हामीले बनाएका हौँ। एकदमै दुःखदायी, एकदमै मेहनत, एकदमै कडा परिश्रमका साथ हामीले गाउँपालिकाको भवन बनाएका हौँ। यस्तो पानीको सम्भावना पहिला नै भइदिएको भए हाम्रो महँगाई भवनहरू बनाउनमा त्यति महँगाई पनि हुने थिएन र यति ढिला पनि हुने थिएन भन्ने कुरा मलाई लागिरहेको छ।
सिगास गाउँपालिका जिल्लाकै सबैभन्दा दुर्गम गाउँपालिका हो। अझ यस गाउँपालिकाको केन्द्र समेत सबैभन्दा दुर्गम भनिएको वडा नम्बर 8 को गर्जेमा राखिएको थियो। गाउँपालिकाको केन्द्र रहेको ठाउँमा कुनै पनि विकास निर्माण भएको थिएन, तर अहिले भवन, खानेपानीका साथै यातायातका लागि समेत गाउँपालिकाको केन्द्रमा विभिन्न वडाहरू हुँदै 3 वटासम्म सडक पुग्ने क्रममा छन्।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। काठमाडौं उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा सुरु। पहिलो दिन नै कोरोना बिर्साउने गरी सडकमा जाम। निषेधाज्ञा फैतलो भएसँगै शुक्रबारदेखि कडाई गर्ने निर्णय। प्रदेश 1 का अस्पतालमा अक्सिजनको अभाव नहुने। झापाका 4 अस्पतालमा धमाधम अक्सिजन प्लान्ट बन्दै। सिलिन्डरको अभाव पूरा गर्न सरकारसँग माग। कोरोना नियन्त्रणमा स्थानीय सरकार प्रभावकारी भएनन्। महोत्तरीमा स्वास्थ्य मापदण्डको धज्जी उडाइँदै स्थानीय सरकारका कारण कोरोना फैलने खतरा। गुल्मीको धुरकोटमा कोभिड-19 शिक्षा प्रतिका। आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउनेछौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।